हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एन्टी डेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई के दिएको छ त भन्दाखेरि आज इक्जाम्पलमा integrate root under a plus x whole upon a minus x with respect to x भनेको छ। अब हामीले यस्तो खालको क्वेसन गर्दाखेरि हेरौँ त हामीले अगाडि पढेको कुनै पनि स्ट्यान्डर्ड फर्मेटमा यस्तो खालको क्वेसन पर्दैन। तर पनि हामीले के चिज एउटा याद राख्नुपर्छ त भन्दाखेरि स्क्वायर रुटवाला क्वेसन आइसकेपछि प्रायः जसो हाम्रो सोलुसन चाहिँ केमा हुन्छ त भन्दाखेरि ऱ्यासनलाइजेसनमा हुन्छ। ऱ्यासनलाइजेसन भनेको के हो त भन्दाखेरि हामीसँग न्युमेरेटरमा भएको टर्म्सहरू अथवा डिनोमिनेटरमा भएको टर्म्सहरू तिनीहरूको प्लस साइन छ भने माइनस साइनवाला टर्मले मल्टिप्लाई गरेर के गर्छौँ त हामीले त्यसमा स्क्वायर रुटलाई हटाउने कोसिस गर्छौँ। अब यहाँनिर हामीसँग दुईवटा अप्सन हुन्छ ऱ्यासनलाइज गर्नको लागि, डिनोमिनेटरको ऱ्यासनलाइज गर्ने कि न्युमेरेटरको ऱ्यासनलाइज गर्ने। हेरौँ त न्युमेरेटरलाई ऱ्यासनलाइज गर्यौँ भने हामीसँग डिनोमिनेटरमा के आउँछ त भन्दाखेरि ए माइनस यक्सको होल स्क्वायर आउँछ, किनकि ए प्लस यक्सवाला टर्मलाई ऱ्यासनलाइज गर्नलाई हामीले के गर्छौँ त ए माइनस यक्सवाला टर्मले मल्टिप्लाई गर्छौँ तल र माथि। त्यो भइसकेपछि हामीसँग अब डिनोमिनेटरमा के मात्र बाँकी भयो त ए माइनस यक्स मात्र बाँकी भयो। तर अझै पनि हाम्रो इन्टिग्रेसन सल्भ हुनेतिर गएन किनकि झन् कम्प्लेक्स भयो। त्यही भएर हामी यसमा के गर्ने कोसिस गर्छौँ त भन्दाखेरि डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्छौँ। त्यसको लागि हेरौँ त सुरुमा let I equals to integration of root under a plus x upon a minus x dx। दिएको क्वेसनलाई हामीले के मान्यौँ, I भनेर मान्यौँ। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि इक्वल्स टु हेरौँ त integration of root under a plus x upon a minus x। अब डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्ने भएपछि केले मल्टिप्लाई गर्नु पऱ्यो, ए प्लस यक्सले तल र माथि मल्टिप्लाई गर्नु पऱ्यो विथ रेस्पेक्ट टु यक्स त छँदैछ। भनेपछि equals to integration of a plus x into a plus x के हुन्छ, ए प्लस यक्सको होल स्क्वायर हुन्छ, स्क्वायर रुटले गर्दाखेरि काटिन्छ, भनेपछि ए प्लस यक्स मात्र बाँकी हुन्छ अपन रुट अन्डर हेरौँ त a square minus x square times dx भयो। अब हामीसँग यति बाँकी भएपछि यो भनेको त के भयो त ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको स्ट्यान्डर्ड फर्म भयो। अब a square minus x square भएपछि रुट अन्डरभित्र हामीले के गर्ने भनेका थियौँ, x equals to a sine theta substitute गर्ने भनेर भनेका थियौँ। भनेपछि हेरौँ त let x equals to a sine theta, यक्सलाई चाहिँ हामीले ए साइन थिटा भनेर मान्यौँ। अब differentiating x with respect to theta के हुन्छ त भन्दाखेरि ए जस्ताको जस्तै कन्सट्यान्ट टर्म हो, साइन थिटाको differentiation with respect to theta कति हुन्छ, कस थिटा हुन्छ। भनेपछि यसबाट dx equals to a cos theta d theta आयो। अब भनेपछि फेरि आईमा हामी फर्क्यौँ भने इन्टिग्रेसन अफ ए त जस्ताको जस्तै प्लस यक्सको ठाउँमा के हुनुभयो a sine theta whole upon root under a square minus x square भनेको a square sine square theta dx भनेको के छ हामीसँग a cos theta d theta छ। भनेपछि हेरौँ त इक्वल्स टु इन्टिग्रेसन अफ यसमा हामीले ए कमन लियौँ भने के हुन्छ 1 plus sine theta dot a dot cos theta d theta whole upon हेरौँ त रुट अन्डरभित्र हामीले ए स्क्वायर कमन लियौँ भने के आउँछ, ए मात्र बाहिर निस्किन्छ, रुट अन्डर केमा के हुन्छ 1 माइनस साइन स्क्वायर थिटा। हामीलाई के थाहा छ त भन्दाखेरि root under 1 minus sine square theta भनेको कस थिटा हो। भनेपछि यो र यो हामीले काट्न पाइहाल्यौँ, त्यसै गरी ए र ए पनि हामीले काट्न पाइहाल्यौँ। भनेपछि हामीसँग के बाँकी भयो त भन्दाखेरि इक्वल्स टु ए पनि हामीले बाहिर निकाल्न पायौँ, integration of 1 plus sine theta with respect to theta। भनेपछि के हुनुभयो त यो अब इक्वल्स टु ए टाइम्स 1को इन्टिग्रेसन गर्दाखेरि थिटा, त्यसै गरी प्लस साइन थिटाको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त minus cos theta plus c राख्नु पऱ्यो, किनकि इन्डिफिनाइट इन्टिग्रेसन हो, यसको बाउन्ड्री हामीलाई थाहा छैन, कन्सट्यान्ट टर्मको भ्यालु जति पनि हुनसक्छ। अब फेरि यो केमा आयो त थिटाको टर्ममा आयो, थिटा त हामीले मानेको भेरिएबल हो, भनेपछि केमा लानुपर्छ फेरि यसलाई यक्समा लानुपर्छ। भनेपछि हेरौँ त ए टाइम्स यहाँबाट हेरौँ हामीसँग थिटा छ भनेपछि यहाँबाट हामीसँग के आउँछ त theta equals to sine inverse x by a यति आउँछ। अब हामीले त्यही यहाँ लगेर राख्यौँ sine inverse x by a minus अब कस थिटा भने के हुन्छ त भन्दाखेरि root under 1 minus sine square theta हुन्छ। अहिलेको लागि यतिकै राखौँ, equals to a dot Sine inverse x by a minus root under 1 minus sine square theta भनेको कति हुन्छ त? 1 minus x square by a square हुन्छ, प्लस सी छँदैछ। भनेपछि हाम्रो एन्सर के भयो त भन्दाखेरि equals to a sine inverse x by a minus, अब हेर्नु त रुट अन्डरभित्र तलपट्टि एलसिएम लियो भने के हुन्छ? ए स्क्वायर हुन्छ, त्यो भनेको ए हो। भनेपछि ए डिभाइड बाई ए गर्दाखेरि कति हुन्छ त? 1 हुन्छ। भनेपछि root under a square minus x square plus c हाम्रो एन्सर भयो। भनेपछि यस्तो खालको क्वेसन आयो भने हामीले यसरी सल्भ गर्दछौँ। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीसँग के दिएको छ त भन्दाखेरि integration of root under x by a minus x dx। अब यो क्वेसनमा हामीले हेरौँ त के चिजमा एउटा ध्यान दिनुपर्छ त भन्दाखेरि यसमा हामीले रुट अन्डर आएपछि ऱ्यासनलाइज गर्ने भन्यौँ जहिले पनि, तर यसमा हामीले ऱ्यासनलाइज गर्दै गयौँ भने के हुन्छ त भन्दाखेरि झन् कम्प्लेक्स हुन्छ। योभन्दा अघिल्लो क्वेसनमा के थियो? हामीले डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्थ्यौँ, न्युमिनेटरबाट स्क्वायर रुट हट्थ्यो र एउटै टर्म थियो ए प्लस एक्स, तर यहाँ त के छ? यक्स मात्र छ। भनेपछि यो क्वेसन थोरै स्पेसल हो, स्पेसल क्वेसन, यसमा एक्सेप्सन हुन्छ। यस्तो क्वेसनको हामीसँग दुईवटा फर्मेट हुन्छ। अर्को के हुन्छ त भन्दाखेरि यही क्वेसनको reciprocal root under a minus x upon x dx। यसमा हामीले हेरौँ त डिनोमिनेटरलाई ऱ्यासनलाइज गऱ्यौँ भने माथिपट्टि फेरि x dot a plus x आउँछ। हेरौँ त x dot a plus x आउँछ, त्यो पनि रुट अन्डरभित्रै। यसले गर्दाखेरि हामीलाई कुनै पनि सजिलो हुँदैन, झन् कम्प्लेक्स हुन्छ क्वेसन। अब यस्तो क्वेसन आयो भने हामी कसरी सल्भ गर्छौँ त? यसको लागि हामीसँग एउटा स्पेसल मेथड हुन्छ। Let I equals to given question गर्न सक्छौँ root under x by a minus x dx। अब त्यसै गरी यसमा हामी के गर्न सक्छौँ त भन्दाखेरि let x equals to a sine square theta यस्तो हुन्छ हामीसँग। यो हुँदाखेरि हेरौँ त हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि यहाँनिर हाम्रो ए भनेको त कन्सट्यान्ट टर्म भइहाल्यो, यक्सको ठाउँमा हामीले साइन स्क्वायर थिटा राख्दाखेरि रुट अन्डर हट्छ। रुट अन्डर आउने नै रहेछ भने पनि हामीले त्यसलाई कन्सट्यान्ट टर्म हो बाहिर निकाल्न सक्छौँ। माथिको टर्मको हाम्रो के भयो त? रुट हट्यो। अब भनेपछि हेरौँ त यसमा हामीले differentiating with respect to theta गर्दाखेरि के हुन्छ त भन्दाखेरि equals to a dot sine square थिटालाई हामीले के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुपर्छ? D sine square theta with respect to sine theta गर्नुपर्छ, किनकि साइन स्क्वायर थिटा भनेको ट्रिग्नोमेट्रिक फङ्सन हो। हामीले अगाडि डेरिभेटिभमा चेन्ज रुल पढ्दाखेरि पढेका छौँ। डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फङ्सन गर्दाखेरि सुरुमा के हेर्नुपर्छ? पावरमा हेर्नुपर्छ। पावरमा 1 रहेनछ भने जुन ट्रिग्नोमेट्रिक फङ्सन हो त्यसैको रेस्पेक्टमा के गर्नुपर्छ? डिफ्रेन्सिएट गर्नुपर्छ। अब differentiation of sine theta with respect to theta हुन्छ भनेपछि यसबाट हामीले डिएक्स इक्वल्स टु के निकाल्छौँ त? A dot sine square theta with respect to sine theta 2 sine theta dot sine theta with respect to theta cos theta d theta। भनेपछि therefore dx equals to a dot 2 sine theta cos theta भनेको के को फर्मुला हो त? साइन 2 थिटाको फर्मुला हो डी थिटा। ल हामीले डिएक्सको भ्यालु निकाल्यौँ। अब भनेपछि यसबाट आईको भ्यालु के हुन्छ त भन्दाखेरि I equals to integration of root under यक्सको value हामीसँग के भयो? A sine square theta upon a minus x हुँदाखेरि ए माइनस यक्सको ठाउँमा हामीसँग a sine square theta dot डिएक्सको ठाउँमा हामीसँग a sine 2 theta dot d theta यति हुन्छ। भनेपछि हेरौँ त equals to integration of root under a sine square theta upon यहाँ तल हामीले ए कमन लिने हो भने हेरौँ त a 1 minus sine square theta हुन्छ dot a sine 2 theta भनेको 2 sine theta dot cos theta d theta। यो ए र यो ए कट भयो। हेरौँ त sine square theta by 1 minus sine square theta भनेको के हो? Cos square theta. भनेपछि sine square theta by cos square theta root under भएपछि के हुन्छ त हामीसँग? Sine theta by cos theta मात्र बाँकी हुन्छ times a dot 2 sine theta dot cos theta d theta। हेरौँ त यो कस थिटा र यो कस थिटा के भयो त? कट भयो। भनेपछि हामीसँग के मात्र बाँकी भयो त भन्दाखेरि integration of 2a sine square theta d theta। अब हेरौँ त हामीसँग साइन स्क्वायर थिटा आउँदाखेरि हामीले के गर्छौँ त? कस 2 थिटावाला फर्मुला लाउँछौँ। भनेपछि ए कन्सटेन्टलाई हामीले बाहिर निकाल्यौँ भने हामीसँग 2 साइन स्क्वायर थिटा मात्र बाँकी हुन्छ। हामीसँग Cos 2 theta equals to के फर्मुला छ त? 1 minus 2 sine square theta भनेपछि 2 sine square theta equals to 1 minus cos 2 theta यति हुन्छ। भनेपछि integration of 2 sine square theta भनेको 1 minus cos 2 theta with respect to theta भयो। भनेपछि अब ए टाइम्स 1 को इन्टिग्रेसन गर्दाखेरि थिटाको रेस्पेक्टमा थिटा हुन्छ, माइनस cos 2 थिटाको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? Sine 2 theta upon 2 हुन्छ, किनकि divide by derivative of angle गर्नुपर्छ। 2 थिटाको derivative with respect to theta गर्दाखेरि कति हुन्छ? 2 हुन्छ, प्लस सी इक्वल्स टु हेरौँ त ए टाइम्स थिटाको भ्यालु के भयो हामीसँग भन्दाखेरि sine inverse root under x by a आउँछ। कहाँबाट हेर्नु त, यसबाट हामीले x by a equals to sine square theta भनेपछि sine theta equals to root under x by a भनेपछि therefore theta equals to sine inverse root under x by a यति आउँछ हाम्रो। अब भनेपछि हेरौँ त प्लस साइन 2 थिटा भनेको कति हुन्छ त हामीसँग भन्दाखेरि 2 sine theta dot cos theta upon 2 यति plus c equals to a dot sine inverse root under x by a त जस्ताको तस्तै भइहाल्यो,
प्लस यो 2 र यो 2 कट हुन्छ।
हेर्नु त हामीसँग माथिबाट साइन थिटाको भ्यालु कति आएको छ? Root under x by a भनेपछि हामीले त्यो यहाँ लगेर राख्न सक्छौँ। हेर्नु त साइन थिटा भनेको root under x by a dot cos theta भनेको के हुन्छ त भन्दाखेरि root under 1 minus sine square a भनेपछि 1 माइनस साइन स्क्वायर ए भनेको के हुन्छ? यक्स बाई ए हुन्छ, भनेपछि यक्स बाई ए यति प्लस सी भनेपछि हेरौँ त इक्वल्स टु के भयो त हाम्रो एन्सर भन्दाखेरि a sine inverse root under x by a minus हेर्नु त root under x by root under a dot root under a minus x by root under a dot यहाँ बाहिरको एलाई हामीले भित्र लग्यौँ भने ए हुन्छ प्लस सी। अब यो रुट ए, यो रुट ए र यो ए कट भइहाल्यो। भनेपछि हामीसँग एन्सर के बाँकी भयो त भन्दाखेरि a times sine inverse root under x by a minus root under x dot root under a minus x plus c, यो भयो हाम्रो एन्सर। भनेपछि हामीले यस्तो खालको क्वेसन यसरी सल्भ गर्न सक्दा रहेछौँ। यो सँगै हाम्रो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी इन्टिग्रेसन बाई पार्ट्सको बारेमा पढ्छौँ। See you in the next video.